थोड़ा मैं देख रहा हूँ कोई किसी को वहाँ पर एक आदमी रखना होगा जो लोकेशन बोल सके, गाइड कर सके, डायरेक्शन।
यो गर्दैछु।
सर्वप्रथम त म यहाँ मणि ट्रस्टले जुन एउटा ठुलो एउटा उद्योग लिनुभयो त्यसको लागि धेरै धेरै उहाँको समस्त ट्रस्ट मेम्बर ट्रस्टिजहरू हुनुहुन्छ, उहाँ सबैलाई धेरै धेरै धन्यवाद। म अलिकति त्यो 29 माइलमा पहिरो गएको कारणले गर्दा टाइममा आउनु सकिनँ, तर पनि मैले डिसाइड गरेँ म जान्छु नै भनेर। जुन प्रश्न तपाईँले गर्नुभयो, यस्तो क्याम्प गरेर चाहिँ हाम्रो समाजमा यसले कति लाभ हुन्छ या यसले कति फाइदा पुऱ्याउँछ। अब यस्तो क्याम्प गर्दा एउटा सबभन्दा के हो भने क्याम्प गर्दाखेरि मान्छेले त्यही प्रश्न गर्छ कि तपाईँले अब आज क्याम्प गर्नुभयो, त्यो पेसेन्टहरू अब फलोअप हुन्छ हुँदैन, त्यो पेसेन्टहरूले फेरि अब हामीले या त 6 महिनामा गरौँला या 1 वर्षमा गरौँला, त्यसको के फाइदा छ, मान्छेले अल्टिमेटली त्यही कुरा गर्छ। त्यसमा दुईवटा कुरा चाहिँ मैले अब्जर्भ गरेँ। म पनि इन्डिभिजुअल रूपमा या संस्थाहरूसँग गएर क्याम्प गर्छु र त्यहाँ तिनवटा चिज देखिन्छ। एक नम्बर हो कि एउटा हेल्थमा एउटा सचेतन, जसलाई हेल्थ सचेतन छ, म जसरी एउटा ग्यादरिङ देखेर तपाईँले बुझ्नु सक्नुहुन्छ कि मान्छे हेल्थको विषयमा सचेतन छ, कि मान्छेहरू हेल्थ लिएर सोच्छ, त्यो ग्यादरिङबाट बुझ्नु सक्छ। जब अब हाम्रो कुनै मेला लाग्यो, फुटबल भयो, त्यहाँ त जमर्को हुन्छै हुन्छ, तर यस्तो हेल्थ मेलामा पनि मान्छेको जमर्को देख्दा चाहिँ अब हाम्रो मान्छे पनि हेल्थ सचेतन हुँदै रहेछ। दुई नम्बर के हुन्छ भने त्यो जग्गामा जुन जग्गामा आज 10जना डक्टर आएको छ अरे, एउटाले गाइनो हेर्दैछ, एउटाले मेडिसिन हेर्दैछ, कसैले सुगर हेर्दैछ, प्रेसर हेर्दैछ भने चाहिँ हामीले त्यो जग्गाको एउटा डिजिजको डेमोग्राफी थाहा पाउँछौँ। जस्तै आज कालिम्पोङमा उहाँले मणि ट्रस्टद्वारा अर्गनाइज गरेको क्याम्पमा उहाँले एउटा निश्चय एउटा लिस्ट राख्नुहुँदैछ र एउटा कालिम्पोङमा सपोज उहाँले आज हेर्नुभयो अरे 200 मान्छे, 200 पेसेन्टमा कतिजनालाई ब्लड सुगर रहेछ, कतिजनालाई ब्लड प्रेसर रहेछ, कतिजनालाई ढाड दुख्ने, कतिजनालाई खुट्टा दुख्ने, त्यो हेर्दा एउटा स्ट्याटिस्टिक्स तपाईँले एउटा जग्गाको पाउन सक्नुहुन्छ, डेमोग्राफी अफ the disease, कि कालिम्पोङमा 200जना मान्छेमा हेर्दा चाहिँ 20जनालाई चाहिँ हाई ब्लड प्रेसर, 30जनालाई चाहिँ हाई सुगर रहेछ भन्दा चाहिँ तपाईँले 200जना कालिम्पोङको मान्छेमा 20जनालाई ब्लड सुगर भयो, 30जनालाई चाहिँ हाई ब्लड प्रेसर छ भने कालिम्पोङको डल्लै पपुलेसनमा चाहिँ कति होला भन्ने एउटा थाहा पाइन्छ। त्यसो गर्दा एउटा डिजिजको तपाईँले लोड थाहा पाइहाल्नुहुन्छ। अन्त यस्तो हेल्थले चाहिँ एउटा तपाईँले डिजिजको डेमोग्राफीलाई तपाईँले बुझ्नु सक्नुहुन्छ, त्यो डिजिज त्यो एरियामा प्रिभिलेन्स अफ the disease, त्यो एरियामा डिजिज कति छ। र थर्ड चाहिँ अब जब पाएपछि हो तपाईँले भन्नुभएको कि यसको इम्प्लिकेसन अब आज हेऱ्यो, दुईवटा दबाई दियो गयो, त्यसले फलोअप गर्छ गर्दैन, तर फाइदा चाहिँ के हुन्छ भने तपाईँले त्यो मान्छेलाई एडभाइस गर्नु सक्नुहुन्छ कि हेर्नुहोस् है, यसमा लाइफस्टाइल मोडिफिकेसन गर्ने हो कि दबाई खाने हो कि, त्यो एडभाइस दिनु सकिन्छ।
मणि ट्रस्टले विशेष गरी स्वास्थ्यको क्षेत्रमा गरिरहेको कामहरूलाई तपाईँ आफै एकजना डक्टरको हैसियतमा कसरी हेरिराख्नु भएको छ?
मैले त उहाँको हेर्दैछु, म सोसियल मिडिया पनि पुरा फलो गर्छु उहाँको, मेरो पनि उहाँले हेर्नुहुन्छ, उहाँले पुरा संस्थाले नै गाउँ गाउँ कुना कुनामा गएर यति साह्रो म आफै सोच्दै थिएँ कसरी समय निकाल्नु हुँदैछ होला भनेर। गाउँ गाउँमा गएर घरि किडनी ट्रान्सप्लान्ट लिएर, किडनीको रोग लिएर, घरि अर्को बिमारहरू लिएर कसरी राम्रो बस्ने, स्वस्थ बस्ने, खानपिनमा कसरी ध्यान दिने, त्यस्तो लिएर धेरै जस्तो मलाई उहाँको चासो चाहिँ के लाग्यो भने प्रिभेन्टिभ मेडिसिनमाथि, माने कसरी हामीले बिमार भयो डक्टरलाई देखाएँ, दबाई खाएँ, त्यो एउटा इस्यु हो, तर म बिमार कसरी नहुनु, मलाई कतिवटा प्रिभेन्टेबल डिजिजलाई मैले कसरी रोक्नु सक्ने, त्यो विषयमा उहाँहरूले जुन पहल गर्दैछ अब त्यो चाहिँ एकदमै राम्रो भन्दा पनि त्यसको कुनै शब्द छैन। र कालिम्पोङकै, म पनि कालिम्पोङकै हो, म पनि कालिम्पोङको एउटा सानो गाउँको, शेर्पा गाउँको, र मैले देखेको छु त्यो गाउँमा र मेरो बचपन कस्तो दुःखमा बितेको थियो, कस्तो बिमारीहरू हुन्थ्यो, त्यो जग्गामा पनि उहाँहरू पुगेर अहिले गरिदिँदैछ। त्यसको लागि मणि ट्रस्ट र समस्त ट्रस्टिज मेम्बर उहाँहरूको जतिजना सहयोगी छ सबैलाई धेरै धेरै धन्यवाद।
अहिलेको परिस्थितिमा स्वास्थ्य एउटा जटिल विषयको रूपमा अगाडि आइरहेको छ होइन, यस्तो अवस्थामा साधारण मानिसहरूलाई स्वास्थ्य सम्बन्धी केही कुरा भन्नु पऱ्यो भने के भन्नुहुन्छ?
स्वास्थ्य जटिल छ। स्वास्थ्य भनेको चाहिँ अब हेर्नुहोस् है, अब एउटा डिजिजको एउटा प्याराडाइम सिफ्ट भयो, there is a huge paradigm shift. Paradigm shift कस्तो भयो भने अब पहिला हाम्रो बाउबाजेहरू, अहिले धेरैले प्रश्न गर्छ, हाम्रो बाउबाजेहरूले त्यही घिउ खायो, त्यही तेल खायो, त्यही दुध खायो, बाउबाजे त बिमार भएन त, त्यही आलु खायो, त्यही माछा मासु खायो, तर हामी चाहिँ किन यति साह्रो बिमार भएन सोध्छ। यसमा के छ भने अहिले चाहिँ अब हामी पनि खाँदैछौँ, तर हाम्रोमा कतिवटा त्यो कुरामा जुन चाहिँ एउटा प्युरिटी भन्ने, जुन चाहिँ अर्ग्यानिक फुड त्यति बेला पाउँथ्यो त्यो छैन अहिले। माछा मासु अब सोच्नुहोस्, अहिलेको कुखुराहरू, ब्रोइलर कुखुरा एक महिनामै 2-2.5 केजीको हुन्छ। अब त्यसमा कतिवटा दबाईहरू व्यवहार गर्छ, त्यसले गर्दाखेरि मान्छेलाई डिजिजले त्यो चाप्दै जाँदैछ। अब हाम्रोमा स्ट्रेस लेभल हामीले बढाउँदै गयौँ, हामीलाई कुनै चाहिदाको हाम्रोमा लिमिट छैन। हामीले ऱ्यापिड अर्बनाइजेसन यति साह्रो हामीले बिल्डिङ घर बनाउँदै गयौँ, पर्यावरणलाई ध्यान दिएनौँ, रुखपातलाई काटेर गयौँ। काटेर जाँदाखेरि के भयो, अहिले दुख बिमार दूषित हावा भयो, त्यसले गर्दा दुख बिमार बढ्दै गयो। र त्यति बेलाको समय भिन्दै थियो, अब अहिलेको समय राम्रो छ, राम्रो छ इन the sense हो, यस्तो च्यालेन्जेस छ, पर्यावरण भन्नुभयो तपाईँले, अर्बनाइजेसन भयो, पपुलेसन भयो, यो समस्या छ, तर पनि साधन छ अहिले। हस्पिटल, अहिले मेडिकल फिल्ड सबै साइन्सले तरक्की गरेर कहाँबाट कहाँ पुगेको छ। यति हो, हामीमा सचेत हुनु पऱ्यो, सचेतन ल्याउनु पऱ्यो कि हामीले बिमारलाई लुकाएर राख्नु भएन। हामीले प्रिभेन्टिभ जुन चाहिँ एस्पेक्ट तपाईँले कुरा गर्नुहुँदा त्यो प्रिभेन्टिभमा जोड दिनु पऱ्यो। मैले अघि भनिहालेँ कि अब धेरै म पेपरतिर हेर्छु, न्युज पेपरतिर कि फलानाको किडनी बिग्रियो अरे, फलानाको यो भयो अरे, त्यो भयो भने लु सहयोग चाहियो भन्छ, तर हामीले प्रिभेन्टिभको लागि चाहिँ कतिवटा पहल गर्नुपर्छ। जस्तै प्रिभेन्टिभमा मैले एउटा पहाडको विषयमा एउटा सानो 300 स्क्रिनिङ, 300 पेसेन्ट लिएर नुनको चिया खानेलाई 300 between age 30 to 45 high blood pressure नुनको चिया खाने, दिनमा 5 देखि 6 कप नुनको चिया खानेको लिएर एउटा स्टडी बनाउँदैछु, त्यो सायद पछि म पब्लिस पनि गर्छु होला। र त्यो ग्रुपलाई मैले नुनको चिया टोटल बन्द गर्ने 300 जना पेसेन्टलाई गर्दाखेरि ब्लड प्रेसर कन्ट्रोल भएर गयो। त्यो हेर्दा चाहिँ हेरेँ कि हामीले एक्स्ट्रा नुन खान्छौँ, त्यसो पनि भन्छौँ हामीले अब बिहानदेखि बेलुकासम्म नुनको चिया खान्छौँ, कारण हाम्रोमा एउटा उयो छ कि नुनको चियाले चाहिँ जिउ तातो बनाउँछ भनेर। त्यो भयो। घिउ, चिल्लो चाप्लो फ्राईहरू हामीले अलिक धेरै सेवन गर्छौँ, त्यो गर्नु भएन। हिँडडुल एक्सर्साइजहरू गर्नु पऱ्यो। त्यसो गर्दाखेरि प्रिभेन्टिभ मेडिसिनमा पनि चाहिँ धेरै जोड दिनु पऱ्यो।
यो मणि ट्रस्ट जब 2014 मा हामीले सुरु गऱ्यौँ र त्यो सुरु गर्दाखेरि हाम्रो प्राइम अब्जेक्टिभ नै हेल्थ थियो है। अनि हाम्रो ट्रस्टको भिजनमा पनि यही छ कि कालिम्पोङ जुन चाहिँ अब एउटा दार्जिलिङ जस्तो एउटा पर्यटनमा चिनिने जग्गामा यहाँ कालिम्पोङ रहे पनि पर्यटनमा त्यस्तो केही हुन सकेको छैन र ट्रस्टको आउँदो एक दशक दुई दशक म समय त दिनु सक्दिनँ, तर हाम्रो एउटा सोच छ कि हामीले यो कालिम्पोङलाई चाहिँ एउटा मेडिकल टुरिज्म हब बनाउने हाम्रो सोच रहेको छौँ हामीले, ताकि मानिसहरू वरिपरि केवल यहाँ मात्रै नभएर बाहिरको मानिसहरूले पनि आएर यहाँनिर त्यो स्वास्थ्य सम्बन्धित धेरै सुविधाहरू यहाँनिर उपभोग गर्नु पाओस् भन्ने हाम्रो एउटा सोच छ। अनि अर्को चाहिँ के छ भनेदेखि लिएर तपाईँको यो विगत 5 वर्षमा जुन चाहिँ हामीले हेऱ्यौँ गाउँ बस्ती चियाबारी सबैमा हामीले जाँदाखेरि चाहिँ हाम्रो यहाँ विशेष बेसी जस्तो परिवारहरू चाहिँ आर्थिक रूपले एकदमै कमजोर भएको कारणले गर्दाखेरि उहाँहरू जहाँनिर विशेषज्ञहरू छ, जस्तो कलकत्ता भयो, हैदराबाद भयो, मुम्बई भयो, दिल्ली भयो, बेङ्गलोर भयो, त्यहाँनिर चेन्नई भयो, त्यहाँ जानै सक्दैन हेर्नुहोस्। र त्यसले गर्दाखेरि कतिजना त रोगीहरू यस्तो पनि छ कि सानो दबाईले जाति हुने रोगले उहाँहरू ग्रस्त छ हेर्नुहोस्।
तर अब राम्रो डायग्नाइजहरू यहाँ नभएको कारणले गर्दाखेरि उहाँहरू थला परेर घरमा धेरै बसेको, हामीले 6 महिनासम्म बसेको त म स्वयंले भेटेको छु है धोत्रे चिया बगानमा। र त्यसले गर्दाखेरि चाहिँ ट्रस्टको चाहिँ यो जुन चाहिँ मेगा हेल्थ क्याम्प main organise गर्नु कारण चाहिँ के हो भनेदेखि लिएर चाहिँ त्यो त्यस्तो पेसेन्टहरू जो बाहिर जानु सक्दैन उहाँहरूलाई चाहिँ यहीँनिर घरमा नै यो सुविधा हामीले मुहैया गरायो भनेदेखि चाहिँ उहाँहरूको एउटा जीवन बाँच्नु सक्छ है। त्यो सानो रोगले मान्छेले जीवन गुमाएको पनि हामीले पाएको छौँ र त्यो सब कुराहरूलाई एउटा कसरी निवारण गर्ने, त्यो समस्याहरूलाई निवारण गर्ने त्यो विषयलाई लिएर चाहिँ विशेष यो हामीले क्याम्प अर्गनाइज गरेको छ। र योपालि हैदराबादको 5वटा हस्पिटलले यहाँनिर कालिम्पोङमा एउटै जग्गामा एउटै समयमा यो क्याम्प अर्गनाइज गरेको छ। र यो ट्रस्टले 2017देखि नै हामीले स्टार हस्पिटलसँग पनि यो नानीहरूको हार्ट स्क्रिनिङ क्याम्पहरू हामीले गरेको थियौँ हैदराबाद बेस्ड स्टार हस्पिटलसँग। र यसपालि पनि हाम्रोमा यहाँनिर जुन चाहिँ हस्पिटल्सहरू आएको छ त्यसमा छ National Institute of Gastrology, Omega Hospital, Rainbow Child Heart Hospital, Medicover Hospital अनि तपाईँको यो स्टार हस्पिटल पनि आएको छ। अनि सँगसँगै कालिम्पोङको दुईजना होनार डक्टर्सहरू छन्, उहाँहरूले पनि हामीलाई क्याम्पमा उहाँले पनि भाग लिने ताकि मानिसहरूलाई सेवा पुर्याउने उहाँले इच्छा जाहेर गर्नुभयो र हामीले उहाँहरूलाई पनि यसमा इन्क्लुड गरेको छौँ। र स्माइल डेन्टल केयर भनेर जो कालिम्पोङमा हालैमा मात्रै सुरु भएको छ, गरेर लगभग 6वटा हस्पिटल्सहरूको यहाँनिर सहभागिता छ र यसमा प्रायः क्यान्सर छ, हार्ट डिजिजको छ, ग्यास्ट्रो प्रब्लम्सको छ, अनि तपाईँको neurology, neuro surgery, spine surgery, orthopaedics अनि तपाईँको यो जोइन्ट रिप्लेसमेन्ट। आजकल त मान्छे घोडाले हिँड्नु सक्दैन है, घिस्रेर हिँड्छ। आजकल त जोइन्टै रिप्लेस गर्ने नयाँ टेक्नोलोजीहरू आएको छ र त्यस्तो विशेषज्ञहरू आज यहाँ आएको छ र सबै मानिसहरूले त्यो चिजको चाहिँ एउटा फाइदा उठाउन सक्नेछ। र हामी केवल यसलाई आज एक दिन दुई दिनको क्याम्प मात्रै गरेर सीमित रहने छैन, अझै बेसी बेसी अरू हस्पिटल्सहरूले नै आज यो खबर पाएर हामीलाई एप्रोच गरिरहेको छ र आउँदो दिन अझै योभन्दा ठुलो ठुलो क्याम्पहरू हामी अर्गनाइज गर्दै जान्छौँ। अनि केवल यो क्याम्प कालिम्पोङमा मात्रै सीमित रहने छैन, यो क्याम्प हामी दार्जिलिङमा, खरसाङमा, मिरिकमा अनि जस्तो तराई अनि डुवर्सको जुन चाहिँ जलपाइगुडी, अलिपुरद्वार, कुचबिहार जहाँ अझै बेसी जरुरत छ, तपाईँहरूलाई याद भएको कुरो त्यहाँनिर मानिसहरू धेरै समस्याले ग्रसित छन्। अनि सँगसँगै सिक्किममा पनि जस्तो एकदम दुर्गम क्षेत्र जस्तो वेस्ट सिक्किम भयो, साउथ सिक्किम भयो, नर्थ सिक्किम भयो, त्यहाँनिर पनि जहाँनिर मानिसहरू आउनु सक्दैनन्। गान्तोकमा फेसिलिटिजहरू धेरै एभाइलेबल छ, तर अब के कति यस्तो कतिवटा परिस्थिति स्थितिले गर्दा मानिसहरू आउनु सक्दैन र त्यो नआउनु सक्ने क्षेत्रहरूमा चाहिँ ट्रस्ट पुगेर यस्तो क्याम्पहरू हामी अर्गनाइज गर्ने हाम्रो सोच छ, ताकि जुन चाहिँ ट्रस्टको भिजन छ यो स्वास्थ्यलाई नै हामीले एउटा मानिसहरू समक्ष सेवा पुर्याउने, स्वास्थ्य सम्बन्धित सेवाहरू पुर्याउने यो कुरालाई हामी आगामी दिनहरूमा लगातार काम गर्दै जानेछौँ।